के माग चोक्ने कति कराएको कानी भुरा भइहाल्यो, कति कराएको?
ल ल ल, सुत्नु, कराउँदिनँ, कराउँदिनँ, सुत्नु सुत्नु।
हत्तेरी हत्तेरी, यस्ता।
त मर्छु होला होइन, धेरै बाँच्न त सक्दैन होला, त्यही भएर।
किन त्यस्तो भन्नुभएको तपाईँले?
होइन, अब पिर त लाग्छ त, त्यही भएर अनि के गर्ने।
दर्शकवृन्द, अन्तत सबैलाई हँसाउने भेलु बाजेको रहस्यमय निधन। मध्यरातमा अत्याधिक मदिरा सेवन गर्न लगाई टिकटकमा लाइभ बसेको खुलासा। लाइभमा बसाउने महिलाले कुटपिट समेत गरेको आरोप। सबैलाई हँसाउने भेलु बाजे अब यो संसारमा रहेनन्। भेलु बाजेको निधनपछि अहिले सामाजिक सञ्जालमा निकै चर्चा। धेरैजनाले धेरै टिप्पणी समेत गरेका छन् भेलु बाजेको मृत्युको विषयमा। आखिर वास्तविकता के होला त? दोषी को होला? दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। सामाजिक सञ्जालमा सबैलाई हँसाउने भेलु बाजेको निधनपछि एकजना महिलाले कुटपिटको आरोप लागेको छ। उनलाई टिकटकमा लाइभ बस्न लगाउने गरेको पनि खुलासा भएको छ। यद्यपि तर उनको मृत्युको कारण भने अझै खुल्न सकेको छैन। उनको शव अहिले पोस्टमार्टमका लागि हस्पिटलमा राखिएको छ। उनलाई मदिराको प्रलोभन देखाएर टिकटकमा लाइभ बसाल्ने गरेको खुल्न आएको छ। उनका ज्वाइँले प्रहरीमा जाहेरी दिने तयारीमा रहेको बताएका छन्। उनको उपचारका क्रममा प्युठान जिल्ला अस्पतालमा मृत्यु भएको थियो। सामाजिक सञ्जाल र युट्युबमा फरक शैलीमा कला प्रस्तुत भएर रुचाइएका व्यक्ति हुन् भेलु बाजे। भेलु बाजे प्युठान नगरपालिका वार्ड नम्बर 5 मा जन्मिएका थिए। एक वर्ष अगाडि पत्नी समेत गुमाएका थिए भेलु बाजेले। टिकटक र युट्युबमा भेलु बाजेलाई टेलिफिल्म र ख्यालठट्टामा समेत अभिनय गरेका थिए। उनी आफ्नो अभिव्यक्त गर्न फरक भाषा र फरक टोन प्रयोग गर्दथे, जसलाई धेरै मानिसले रुचाएका थिए। उनको प्रयोग गर्ने शब्द बिल्कुल हत्तेरीका चुवाक जस्ता शब्द सामाजिक सञ्जालमा निकै भाइरल छन्। उनलाई केही स्टेज कार्यक्रममा पनि बोलाइन्थ्यो। उनलाई धेरै मानिसहरूले राम्रैसँग प्रयोग पनि गरे। पैसा दिएर स्टेज कार्यक्रम र मेला महोत्सवमा पनि बोलाउँथे। उनी दुवै समेत पुगेका थिए। उनमा खुबी त केही थिएन, अर्गानिक शब्दको प्रयोगका कारण र अश्लीलता शब्द प्रयोग गरेर उनी चर्चामा आएका थिए। कमेडीका रूपमा पछिल्ला पुस्ताले उनलाई लिँदै आएका थिए। उनलाई धेरैले प्रयोगशाला जस्तै बनाए। कुनै समयमा चुनावमा समेत प्रयोग गर्थे भेलु बाजेलाई। सूर्य थापाले पैसा समेत दिएको उनले बताएका थिए।